यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
नेरुता मोक्तान तामाङ भन्छन्, रबिलाई मात्रै बहु बिबाहको आलोचना किन? यी राष्ट्रिय पार्टीका राष्ट्रवादी नेतालाई चाहिँ दर्जनौं बिहे गर्ने छुट छ हो। यिनीहरू आफै कानुन बनाएर आफै कानुन मिच्छन् भने हामीले मात्रै किन पालना गर्ने? अन्य देशमा कि कमन ल मात्रै छन् कि सिभिल ल मात्रै छन्, तर नेपालमा दुवै छन्। यो भनेको घुसपैठमा अपराधीले पनि उन्मुक्ति पाउँछन् भने घुसपैठमै निर्दोष पनि अपराधी ठहरिन्छन्। नेपालको कानुन भनेको वकिल र न्यायाधीशको बिजनेस हो। यी दुईको सम्बन्ध नङ र मासुको जस्तो हुन्छ। कानुन नै दोधारे कानुन भएको देशको हामी नागरिकले कानुनको पाठ सिकाउनु बेकार छ। त्यसपछि जुन व्यक्तिको जीवनीले समाजलाई असर गर्दैनन् भने त्योसँग सरोकार राख्नु बेकार हो। कसैले कसैलाई मानसिक यातना नदियोस्, उनीहरूको पारिवारिक जीवन सफल र खुसी रहोस्, बिहे जतिसुकै वटा गरोस् त्यो हाम्रो चासोको विषय होइन। भविष्यमा मेरा श्रीमान मसँग खुसी हुन सकेनन् भने जबरजस्ती मैसँग जीवन बिताउनुपर्छ भनी प्रेसर दिनेवालामा छुइन। सहमतिमै अर्की ल्याउन अनुमति दिनेछु। दुई दिनको जीवन सबै स्वतन्त्र छन्। कसैको इच्छा आकांक्षालाई दबावमा राख्नु पनि पाप नै हो। हामीले विरोध गर्ने भनेको जब जेठीलाई पाखा र कान्छीलाई काखा गर्यो भने त्यसको प्रतिकार गर्नुपर्छ, नत्र मिलेर बसेका परिवारलाई यसरी सामाजिक सञ्जालमा विरोध जनाउनु हुँदैन।